नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी यहाँहरूको बिचमा आशाका किरण विशेष संवाद लिएर आज उपस्थित भइसकेको छु। आज हामी कस्तो कलेज रोज्ने, त्यो कलेजका विशेषताहरू के के छन् भन्ने विषयमा छलफल गर्न आइडियल स्कुलका सिइओ पूर्ण लामाका साथमा छौँ। पूर्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
सुरुवातमा यो स्थापना कालदेखि नै सुरु गरौँ। कति सालमा स्थापना भयो सर आइडियल?
स्थापना हाम्रो 2060को हो, 2060 सालमा।
के के प्रोग्रामहरू छन् सर अब?
प्रोग्रामको हकमा हामीले सुरुमा गर्दाखेरि हामीले साइन्स लगायतका सबै फ्याकल्टीहरू दिएका थियौँ। त साइन्स हामीले केही वर्ष सफलपूर्वक चलायौँ र त्यति बेला अलिकति हाम्रो पूर्वाधार नभएको बेला होइन, त्यति बेला स्कुलको आफ्नो भवन पनि थिएन। गर्दाखेरि त्यति बेला केही कठिनाइले गर्दाखेरि साइन्सलाई ड्रप गऱ्यौँ र अहिले चाहिँ हामीले अब यो तत्काल यो वर्ष त हामीले सकेनौँ, तर आउने पालिदेखि हामी साइन्स लगायतको हामीले त्यो समावेश गर्नेछौँ हाम्रो प्रोग्राममा र साइन्सको अतिरिक्त अरू सबै ह्युमेनिटिज, म्यानेजमेन्ट सबैहरू हामीले दिइरहेछौँ।
खास के लक्ष्यका साथ यो कलेज स्थापना गर्नुभयो?
अब लक्ष्य भन्दाखेरि त अब यही हो, अब जस्तै हामीले विद्यालय सञ्चालन गरेको अनेक वर्ष भयो। गर्दाखेरि हामीले के अनुभूति गर्यो भने यी सानो सानो बालक केटाकेटीहरू नर्सरीदेखि पढ्दै पढ्दै 10मा जान्छन्। 10 पछि के त भन्दाखेरि 11 12 त्यति बेला अब हाम्रो लगभग 14-15 वर्ष पहिले 11 12को चलन थियो। अनि यसो हेर्दाखेरि लौ न त अब त्यो हुँदाखेरि हामीले एउटा राम्रो एउटा वातावरण, राम्रो किसिमको एउटा शिक्षाको एउटा गुणस्तर एउटा कायम गरेर उनीहरूले चाहिँ एउटा युनिभर्सिटी प्रोग्राममा ग्रेजुएसन गर्नुभन्दा पहिले एउटा राम्रो फेरि थप एउटा फाउन्डेसनको हकमा हामीले दिन सक्छौँ भन्ने लागेपछि चाहिँ हामीले 11 12 हामीले सुरु गरेका हो।
जस्तो यो काठमाडौँमा धेरै प्लस टूहरू पनि सञ्चालित छन्, किन आइडियललाई किन रोज्ने विद्यार्थीले?
मलाई लाग्छ यो प्रश्न एउटा जटिल र एउटा साधारण प्रश्न पनि हो। जटिल किन भन्दाखेरि यसका विभिन्न थरीका जवाबहरू विभिन्न ठाउँबाट आउँछन् होइन, सञ्चालकबाट, टिचर्सहरूबाट। र सजिलो कुन हकमा हो भने जुन मैले अनुभूति गरेका छौँ, विद्यालयको जुन स्तर, विद्यालयको जुन एउटा गतिविधि जुन छ त्यो चाहिँ विद्यालय प्रशासक, विद्यालयका सञ्चालकहरूले भन्दा पनि यो चाहिँ विद्यार्थी, यहाँबाट पढेका विद्यार्थीहरूले भन्नुपर्ने कुरा हो मलाई लाग्छ होइन। र हाम्रा विद्यार्थीहरू कुन कुन ठाउँमा कुन कुन अवस्थामा कस्तो छन्, के गरिरहेछन्, त्यसले बोल्ने हो होइन। र त्यो हकमा मलाई एकदम गर्वको साथ म भन्न सक्छु कि हाम्रा विद्यार्थीहरू, अधिकतम विद्यार्थीहरू राम्रो ठाउँमा एउटा समाजमा राम्रोसँग आफ्नो आफ्नो पहिचान गर्न सकेको सफल भए जस्तो लाग्छ। र त्यसैले किन छान्नुपर्छ भन्दाखेरि अब हामीले एउटा गुणस्तर शिक्षा हामीले निश्चित रूपमा प्रदान गरेको छौँ र हामीले प्रोफेसनलिजम अर्थात् औपचारिकतालाई हामीले कायम गरेका छौँ। विद्यार्थीहरू जुन हामीले यहाँ आजभोलि यो जुन नेपालको परिपाटीमा के देख्छौँ भने सम्पूर्ण कुरोहरू ठिक छ, सबै भइरहेछन्, एउटा देशमा हुनुपर्ने कुरो सम्पूर्ण कुराहरू छन्, तर एउटा के त छैन भन्दाखेरि अलिकति काम गर्ने क्रममा एउटा पर्फेक्सनिस्ट हुने, एउटा औपचारिकताको र एउटा कामलाई चाहिँ एउटा गहिरो र एकदम गम्भीर रूपले एउटा अनुमान गरेर गर्ने भन्ने कुरा त्यो हामीले कता कता नदेखेको मैले लाग्छ होइन। त्यो गर्दाखेरि अब यसका अतिरिक्त हामीले अरू पनि सुविधाहरू दिँदै आएको छौँ 11 12का विद्यार्थी लगायतलाई।
के के सुविधा पाउँछन् सर पढाइका अलावा विद्यार्थीहरूले?
अब पढाइ त मैले भनिसकेँ होइन, अब पढाइमा अब कम्प्रोमाइज हामीले गर्दैनौँ। यतिसम्म कि पठन पाठनको हकमा विद्यार्थीहरू नपढ्ने खाले विद्यार्थीहरू पनि आजभोलि अहिले चाहिँ त्यो हामीले त्यो सिस्टममा बसालिसकेका छौँ होइन। जुन नपढ्ने खाले विद्यार्थीहरू हुन्छ नि कहिलेकाहीँ यसो 10 पास गरिसकेपछि ल म त के न के भन्ने ठान्छन्, कहाँ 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 पुग्यो भन्ने ठान्छन् अधिकतमहरू है त फेरि। र उनीहरूले चाहिँ अब यो पठन पाठनको हकमा जसले राम्रोसँग अलिकति नपढिदिने, अलिकति एक्जाममा यसो एक दुई सब्जेक्ट लाग्दिने, यिनीहरूले चाहिँ हामीले आफ्टर स्कुल प्रोग्राम भनेर चाहिँ थप राखेका छौँ र उनीहरू चाहिँ स्कुलमा 2-3 घन्टा बस्नुपर्छ, एकदम अनिवार्य रूपमा बस्नुपर्छ र त्यसलाई हामीले निगरानी पनि गर्छौँ, त्यहाँ होमवर्क पनि गर्छन्। त्यो स्कुल र 11 12 लगायत विद्यार्थीहरूको लागि हो। र पठन पाठनको अतिरिक्त हामीले विद्यार्थीको लागि हामीले यो विश्वास पटक्क एकदम हामीले लिएका छौँ कि विद्यार्थीहरूको भौतिक विकास चाहिँ हुनु जरुरी छ र त्यो हुनको निमित्त हामीले विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमका प्रतियोगितामा भाग लिन लाउँछौँ, विभिन्न किसिमका स्पिकर्सहरू, गेस्ट स्पिकर्सहरू होइन, मोटिभेसनल स्पिकिङ भयो, व्यक्तित्व विकास ट्रेनिङ्सहरू भए, यी लगायतका कुराहरू हामीले समावेश गर्छौँ हाम्रो प्रोग्राममा। र 11 12को हकमा चाहिँ हामीले एउटा अर्को जुन अर्को ठाउँमा एउटा के गरेका छैन भने हामीले हप्ताको एकपटक विद्यार्थीहरूलाई चाहिँ हामीले क्लब एक्टिभिटिज भनेर पनि हामीले राखेका छौँ र हप्ताको एकपटक त्यो चाहिँ हामीले वर्षैपछि लगभग त्यो फेरिन्छ होइन।
वातावरण सम्बन्धी एउटा छ, पब्लिक स्पिकिङ होइन, कसरी बोल्ने मासको सामुमा। र अर्को अलिकति विद्यार्थीहरू चाहिँ इङ्ग्लिसमा रुचि देखाएको हुनाले हामीले इङ्ग्लिसको पनि एउटा टेक्निकल स्पेसल क्लास, क्र्यास कोर्सहरू पनि राख्छौँ र त्यसमा गायन वादनहरू पनि हामीले गरेका छौँ।
खेलकुदमा के कस्ता सुविधाहरू पाउँछन् सर?
खेलकुदको हकमा हाम्रो फुटबलमा हाम्रो केटाकेटीहरू दुवैले एकदम राम्रो गरेका छन्। पोहोर नै उनीहरूले उपाधिहरू पनि जिते होइन, भ्याली वाइड, नेसन वाइड पनि। र हाम्रो केही खेलाडीहरू नेसनल खेलाडी पनि छन्, अनि दुवै केटी र केटोको हकमा। र फुटबल त अब ग्राउन्ड त अब त्यो अलिक गाह्रै भयो, तर फुटसल यहाँ पछाडि छ होइन, विद्यार्थीहरूले त्यो फुटसलको अनुभूति गर्नु सक्छ। र त्यसको लगायतका हामीले स्विमिङ पुल, यो स्कुलको जुन भवन हामीले बनाएका छौँ, यो भवन बनाउने क्रममा स्विमिङ पुल अलिकति चाहिँ 1-2 वर्ष अलिकति लथालिङ्गो भएको थियो, तर अब यो 10 दिन, 8-9 दिनभित्र स्विमिङ पुल पनि चालु हुन्छन्। अनि त्यसपछि अब बास्केटबल कोर्ट भइ नै हाल्यो, अनि टेबल टेनिस इत्यादिहरू हामीले प्रदान गर्छौँ।
जस्तो यो अलिकति आइडियल कलेजको लोकेसनको बारेमा बताइदिनुहोस् न हाम्रो भ्युवरहरूलाई।
हाम्रो लोकेसन सजिलो छ, चाबिल चोक, चाबिल चोकदेखि बौद्ध जाने बाटोमा करिब 10-12वटा पसल कटेपछि दाहिनेपट्टि, चाबिल चोकदेखि 10 वटा 12वटा पसल काट्न बित्तिकै दाहिनेपट्टि गल्ली मैजुबाल भन्छ, एकदम सफा, आवाज पल्युसन छैन। अब हुन त गाडीको आवाज त आजभोलि घटिसकेको छ, त्यसको बावजुद पनि त्यो कुनै ट्राफिकको यहाँ हल्ला उल्ला छैन, पल्युसन छैन, बडो एकदम रमाइलो यहाँ रुख हरियाली, चाबिल मैजुबाल स्थित।
जस्तो विद्यार्थीहरू एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरू र अभिभावकहरू कस्तो कलेज रोज्ने, कुन कलेज जाँदा राम्रो भनेर दुविधामा रहेका छन्, त्यस्ता विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
11-12 विद्यार्थीको हकमा अहिले चाहिँ हामीले त्यो अनुभूति गर्दै आएको छौँ कि बच्चाहरूसँग अभिभावक पनि आफै आउनुहुन्छ र मलाई लाग्छ अभिभावक निश्चित रूपमा जानु जरुरी छ, किनकि बच्चाको लय लयमा लहरमा उनीहरू कस्तो गर्छन् भने साथीभाइको यताउति को साथी कहाँ पढ्छन् त्यही लहरमा जान्छन्। सब्जेक्ट चुन्नु सहित पनि विद्यार्थी क्षमता बोकेका हुँदैनन् अधिकतमहरू है त। त्यसैले मैले के भन्न चाहन्छु भने अभिभावकहरू अनिवार्य रूपमा बच्चाहरूसँग चाहिँ गइदिनुपर्छ, बुझिदिनुपर्छ, हेरिदिनुहोस्, बुझिदिनुहोस्। अभिभावक भनिसकेपछि निश्चित रूपमा उमेर भएको व्यक्ति हुनुहुन्छ, अनुभव भएको हुन्छन्, शिक्षित हुनु पनि सक्ला पक्का पनि। गर्दाखेरि उहाँहरूले चाहिँ राम्रोसँग एउटा मूल्याङ्कन गर्न पाउन सक्छ। त्यसैले मैले एउटा मेरो एउटा अनुरोध र एउटा रिक्वेस्ट के हो भने अभिभावक निश्चित रूपमा बच्चाहरूसँग गएर चाहिँ कलेज हेर्नलाई चाहिँ साथ दिनु जरुरी छ।
अन्त्यमा मैले सोध्न बिर्सेका र यहाँले भन्न बिर्सेका केही कुरा छन् भने हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
छैन, धन्यवाद छ। हाम्रो यो प्रोग्राम आशाका किरण यो फेसबुकमा हामीले हेर्दै आएको छौँ। हाम्रो लामो समयको हाम्रो सहयात्री हामी होइन, गर्दाखेरि आशा किरणलाई चाहिँ शुभकामना दिन चाहन्छौँ र आउने दिनहरूमा हामी अझै पनि हाम्रा गतिविधिहरू यसो बेला बखतमा हेरिदिनु होला, निकालिदिनु होला। बस।
विद्यार्थीहरूलाई पनि केही सन्देश छ कि अभिभावकहरूलाई अन्त्यमा?
विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्न चाहन्छौँ भने अलिकति हाम्रो जुन हामीले जुन एउटा छवि राख्छौँ नि, आफ्नो एउटा गोल, अब्जेक्टिभ भन्छौँ, टार्गेट भन्छौँ होइन, अलिक ठुलो विचार राखिदिनु होला होइन। यदि बच्चाले चाहिँ ठुलो विचार राखेको छैन भने आमा बुवाले चाहिँ एउटा ठुलो विचार राख्नको लागि, त्यो हुनको लागि, त्यो उत्पन्न गर्नको लागि एउटा सहयोग गरिदिनु होला। किनभने जब बच्चाहरूले चाहिँ ठुलो विचार राख्छन्, उपलब्धि ठुलो हुनसक्छ। इङ्ग्लिसमा उखान छ होइन, जस्तै टार्गेट हाम्रो लक्ष्य नै छैन भने त हामी कहाँ पुग्छौँ? त्यो लक्ष्य बनाइदिनुलाई चाहिँ पक्का रूपले आमा बाउले सहयोग पुर्याउनुपर्छ। त्यस हकमा चाहिँ स्कुलबाट हामीबाट पनि हामीले योगदान गर्छौँ, तर आमा बुवाले गर्ने जतिका चाहिँ दोहोरो र त्यति प्रभावशाली नहुन सक्ला। त्यसैले आमा बुवाले चाहिँ आफ्नो बच्चालाई चाहिँ निगरानी गर्नुहोस् र विशेष गरी बच्चाहरू खास गरी चाहिँ 11-12मा नै हो, अलिकति कता कता दायाँ बायाँ भइदिने, कता कता साथीको लै लैमा लाग्ने, पढाइमा ध्यान कम भइदिने, किनकि एसईई एक्जाम सक्यो, अब म हुर्केँ, म ठुलो भयो भन्ने एउटा कता कता त्यो इमेच्युरिटी एउटा भावना त्यो उत्पन्न भएको हामीले महसुस गरेको छौँ। त्यसैले अभिभावकलाई एउटा मेरो विनम्र अनुरोध छ कि बच्चाहरूको एउटा टार्गेट, लक्ष्य, एम्बिसन, गोललाई अलिक ठुलो पारिदिनलाई चाहिँ एउटा सहयोग चाहिँ निश्चित रूपमा गरिदिनुपर्छ होला।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्ण लामा, जो आइडियल स्कुलका सिइओ पनि हुनुहुन्छ। अन्य दिनमा फरक व्यक्ति र फरक प्रसङ्गका साथ उपस्थित हुने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।